नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। आज भने हामीले अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामा तामाङसँग यसै विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अहिले चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषदले कस्तो खालको कार्यहरू गर्दै आउनु भएको छ?
अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ विश्वभरि छरिएर रहेका तामाङहरूको साझा मुद्दाहरूमा साझा प्रयास मार्फत साझा तरिकाले काम गरिरहेको छ।
हजुर।
जस्तो कि हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कृति, यी आदि विषयहरू जो तामाङहरूको ग्लोबल एजेन्डा, जसलाई चाहिँ हामी विश्वभरिको तामाङहरूको साझा मुद्दा भन्छौँ, ती मुद्दाहरूमा साझा धारणा निर्माण गर्नका निम्ति हामीले विभिन्न तरिकाबाट काम गरिरहेका छौँ।
हजुर।
जस्तो कि हाम्रो लिपिको सन्दर्भमा हामीले साझा धारणा निर्माण गर्न विभिन्न सङ्घ संस्थाहरू मार्फत, विभिन्न देशहरू स्थित हाम्रो सदस्य संस्थाहरू मार्फत हामीले ती विषयहरूमा छलफल चलाउने, साझा धारणा बनाउन चाहिँ विभिन्न तरिकाले काम गर्ने, जस्तो कि हाम्रो लोछारको सन्दर्भमा, हाम्रो तिथिमिति पर्वहरूको सन्दर्भमा हामीले चाहिँ हाम्रो साझा धारणा बनाउनको निम्ति हामीले काम गरिरहेका छौँ अहिलेसम्म।
अन्तर्राष्ट्रिय तामाङ परिषदको उद्देश्य चाहिँ के हो?
अन्तर्राष्ट्रिय तामाङ परिषद हामी नागरिकको हिसाबले विभिन्न देशका नागरिक हौँ, तर पहिचानको हिसाबले हामी संसारभरि जहाँ पनि तामाङ हौँ। त्यो सेन्सलाई, त्यस्तो प्रकारको भावनालाई हामीले स्थापित गर्नको निम्ति, त्यो भावनालाई संस्थागत गर्नको निम्ति र सबै तामाङहरूले आफ्नो जीवन व्यवहारमा लागू गर्नका निम्ति हामी अन्तर्राष्ट्रिय स्तरमा एउटा संस्था आवश्यक पर्यो। त्यही कारणले चाहिँ हामीले अन्तर्राष्ट्रिय तामाङ परिषद निर्माण गरेका हौँ।
कस्तो खालको चाहिँ कार्यहरू हुन्छ नि, स्पेसल्ली अब विदेशमा रहेकोहरूको र नेपालमा रहेकोहरूको संस्कार संस्कृति त फरक होला।
हामीले चाहिँ जस्तो विभिन्न देशका नागरिकहरूले नागरिक राजनीतिक अधिकारहरू चाहिँ आफ्नो देशको हुन्छ।
हजुर।
कुनै देशमा लोकतन्त्र हुन्छ, कुनै देशमा राजतन्त्र हुन्छ, कुनै देशमा कम्युनिस्ट हुन्छ। यस्ता प्रकारका राजनीतिक अधिकारहरू अर्थात् राजनीतिक पद्धतिहरू विभिन्न प्रकारको हुन्छ। तर चाहिँ तामाङ हुनुको नाताले तामाङको पहिचान, तामाङको संस्कृति, तामाङको भाषाहरूमा एउटा एकरूप धारणा आवश्यक हुन्छ। जस्तो कि लोछारको सन्दर्भमा, जस्तो कि लिपिको सन्दर्भमा हामीले मान्दै आएको संस्कार संस्कृति, हाम्रो चाहिँ मूल्य मान्यताहरू चाहिँ हामी जुनसुकै देशमा भए पनि एउटै हुनुपर्छ भन्ने विषय हो। जसको कि रुईको सन्दर्भमा हामी जुनसुकै देशका नागरिक भए पनि रुईलाई मान्ने तरिका एउटै हुन्छ। रुईलाई हामीले अवलम्बन गर्ने तरिका, हाम्रो कुल कुटुम्ब के हुन्छ, हाम्रो दाजुभाइ कस्तो हुन्छ भन्ने सन्दर्भ चाहिँ जुनसुकै देशमा रहे पनि एउटै हुन्छ। र यस्तो सन्दर्भमा हामीले काम गर्ने र जुनसुकै देशमा रहेको तामाङहरूले एउटै धारणा निर्माण गर्नको निम्ति हामीले काम गर्नुपर्ने हुन्छ र त्यो अनुसार काम गरेका हुन्छौँ। जस्तो कि तामाङहरूले सोनाम लोछार मान्छौँ र संसारभरिका तामाङहरूले चाहिँ लोछार सम्बन्धी एकरूप धारणा निर्माण गर्नका निम्ति हामीले पुलको काम गरिरहेका हुन्छौँ। जस्तो कि सिक्किममा बस्ने तामाङले एउटा लोछार मान्ने, नेपालमा बस्ने तामाङले अर्को लोछार मान्ने नभएर हामीले एकरूप धारणा निर्माण गर्नका निम्ति पुलको काम गरिरहेका हुन्छन्। भुटानमा बस्ने भुटनिज तामाङहरू र नेपाली तामाङहरूले मान्नुपर्ने सांस्कृतिक मूल्य मान्यताहरू, हाम्रो भाषाहरू, लिपिहरू चाहिँ एउटै बनाउनको निम्ति, किनभने सिक्किमको चाहिँ तिथिमिति एउटा, नेपालको चाहिँ तामाङको तिथिमिति अर्को हुँदैन, एउटै प्रकारको हुन्छ। हाम्रो सांस्कृतिक मूल्य मान्यताहरू पनि एउटै हुन्छ र एउटै बनाउनको निम्ति चाहिँ हामीले एउटै धारणा बनाउनको निम्ति चाहिँ हामीले पुलको रूपमा काम गरिरहेको हुन्छ। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ हाम्रो खास गरी ग्लोबल एजेन्डाको सन्दर्भमा चाहिँ ग्लोबल्ली संसारभर चाहिँ हाम्रो प्रयासहरू गरेर हामीले एकरूप धारणा निर्माण गर्छौँ।
अहिले तपाईँले भन्नुभयो लिपिको बारेमा चाहिँ एकरूपता ल्याउने भनेर, तामाङभित्र त लिपिको बारेमा पनि त विवाद देखिएको छ नि, त्यो चाहिँ टुङ्गियो कि टुङ्गिएन, के भइरहेछ?
हजुर। त्यो खास विवाद होइन त्यो, होइन। खास यो सन्दर्भ चाहिँ कस्तो हो भने हामीले तामाङ भाषा विभिन्न लिपिबाट सिक्न सक्छौँ। अब तामाहिक लिपि अहिले चाहिँ हामीले अन्तर्राष्ट्रिय तामाङ परिषददेखि यो नेपाल तामाङ घेदुङ र यो All India Tamang Buddhist Association, Tamang Samaj, Bhutan, Burma लगायत विभिन्न देशको सङ्घ संस्थाहरूले यसलाई प्रयोगमा, अफिसियली प्रयोगमा ल्याइरहेका छौँ। तथापि तामाहिक लिपि चाहिँ यसको मूल लिपि, यसको यो तामाहिक लिपि उत्पादन भएको मुख्य लिपि चाहिँ सम्बोटा लिपि भएको नाताले सम्बोटा लिपिमा पनि हाम्रो भाषाहरू लेख्ने, पठन पाठन गर्ने कर्मकाण्डीय काम त हुने नै भइहाल्यो, यो काम पनि भइ नै रहेको छ। त्यसकारणले हामीले हाम्रो भाषा लेखन चाहिँ तामाहिकबाट गर्ने भन्ने कुरा चाहिँ विश्वभरिको तामाङहरूको एकरूप धारणा छ। तथापि चाहिँ अहिले अघि मैले यहाँलाई निवेदन गरे अनुसार चाहिँ अब तामाहिक लिपिको मूल लिपि चाहिँ सम्बोटा लिपि भएको नाताले सम्बोटा लिपिबाटै पनि विभिन्न भाषाहरूलाई लेख्ने, प्रयोगमा ल्याउने कामहरू भइरहेको छ। एकअर्काको चाहिँ यो परिपूरक हो। मूल लिपि चाहिँ सम्बोटा लिपि र अहिले व्यवहारमा भाषालाई लेखनमा सरल तरिकाले लेख्ने यो लिपिको विकास चाहिँ तामाहिक लिपिको विकास गरेका छौँ। तथापि यसलाई पूर्ण विकास गर्नको निम्ति धेरै कामहरू गर्नुपर्ने आवश्यक हुन्छ। यो प्राविधिक कामहरू पनि यसलाई लिपिको रूपमा चाहिँ स्थापित गर्नको निम्ति, यसलाई साँच्चीकै पठन पाठनमा चाहिँ सजिलो बनाउनको निम्ति, हाम्रो जीवन व्यवहारमा प्रयोग गर्नको निम्ति या लिपिकै रूपमा यसलाई विकास गर्नको निम्ति भाषा विज्ञानको दृष्टिकोणले, हाम्रो व्यवहारमा लागू गर्ने दृष्टिकोणले धेरै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसकारणले यो विवादको कुरा होइन। अब हामीले अफिसियल्ली चाहिँ तामाहिक लिपिलाई प्रयोग गरे पनि हाम्रो परम्परागत तरिकाले हाम्रो कर्मकाण्डीय कामहरू र हाम्रो लेखन पठन पाठनमा समेत पनि सम्बोटा लिपि प्रयोग गरिरहेकै छ। त्यसकारणले यो चाहिँ परिपूरक हो, विभाजित र विवादको विषय होइन।
भन्दा पनि अब तामाङले चाहिँ हाम्रो लिपि कुन हो भन्दा चाहिँ सम्पोटा लिपि हो कि तामिक लिपि हो त?
हामीले प्रष्ट रूपमा सम्बोटा लिपिमा आधारित तामाहिक लिपि भनेका छौँ, हैन। लिपि एउटा मूल लिपि सम्बोटा भयो र त्यहाँबाट चाहिँ सरल ढङ्गले लेख्नको निम्ति, सरल ढङ्गले हाम्रो भाषालाई सम्बोधन गर्नको निम्ति तामाहिक लिपि भनेका छौँ हामीले नयाँ, त्यसैमा आधारित। र हामीले के पनि भनेका छौँ भने हाम्रो कर्मकाण्डीय काम, धर्मशास्त्रीय कामहरू त्यो सबै सम्बोटा लिपि नै भयो र हाम्रो दैनिक व्यवहारको विषयहरू चाहिँ हामीले तामाहिक लिपिमा लेख्दाखेरि सरल, सजिलो र अलिकति व्यवहारमा उपयुक्त हुने देखेर नै त्यो गरेका हौँ। फेरि पनि के हो भने तामाहिक लिपि, सम्बोटा लिपिमा आधारित अरू धेरै लिपिहरू पनि छन्, जस्तो कि अब जोङ्खाहरू भयो, होइन, लद्दाखीहरू, होइन, विभिन्न हिमालय क्षेत्रमा चलेको लिपिहरू पनि सम्बोटा लिपिमै आधारित विभिन्न जात जातिहरूले आफ्नो मौलिक लिपिहरूको विकास गरेका छौँ भने हामी पनि सम्बोटा लिपिमै आधारित हाम्रो पहिलेको परम्परा त्यही भएको नाताले त्यसैमा आधारित हाम्रो मौलिक लिपिको विकास गर्न सक्दैन भन्ने कुरा हुँदैन। र हामीले त्यो हाम्रो पहिचानको विषय पनि हो, हाम्रो सम्बोटा नै प्रयोग गरेर जाउँ भन्दा पनि भइहाल्यो, त्यो सम्बोटा नै हो। तर हामी सबैले गर्दा रहेछ, हामीले चाहिँ किन हाम्रो मौलिक लिपिको विकास नगर्ने भनेर नै हाम्रो मौलिक लिपिको विकास गरेका हौँ। त्यसकारणले यो चाहिँ अघि भनेको जस्तै यो परिपूरक हो र मूल लिपि चाहिँ सम्बोटा लिपि हो र सम्बोटा लिपिमा आधारित हाम्रो मौलिक लिपि अहिले को सन्दर्भमा सरल, सजिलो र सहज ढङ्गले प्रयोगमा ल्याउन सक्ने प्रकारको लिपि भनेर चाहिँ हामीले अहिले तामिक लिपिको विकास गरेको।
अघि तपाईँले भन्नुभयो हैन, लोछारलाई चाहिँ एउटै तिथिमा ल्याउनको लागि चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषदले प्रयास गरिराख्नु भएको छ भनेर भन्नुभयो। तर बेला बेलामा चाहिँ हाम्रो तामाङहरू चाहिँ माघ 15मा लोछार मनाउने कि फागुन 15मा मनाउने भन्ने विषयमा पनि विवाद त आइराखेको छ नि।
त्यो हाम्रो अब यो तिथिको कुरा भयो, यो होइन मितिको चाहिँ कुरा भएन।
त्यो चाहिँ किन त्यस्तो हुन्छ?
अब यो चाहिँ खास गरी चाहिँ हामी हाम्रो समुदाय चाहिँ एउटा चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो समुदायको चाहिँ तिनवटा पिलर, विशेष गरी लामा, ताम्बा र बोम्बो, तिनवटा सांस्कृतिक पिलर मिलेर तामाङको संस्कृति बनेको हुन्छ। र हाम्रो संस्कृतिमा चाहिँ यो लामाहरूको, ताम्बाहरूको, बोम्बोहरूको आफ्नै मान्यताहरू हुन्छ। तथापि यी तिनटै पिलरहरूले मिलेर तामाङको मौलिक संस्कृति बनेको हुन्छ। र विभिन्न हाम्रो समुदायको विभिन्न समूहहरूले यसलाई हेर्ने दृष्टिकोणहरू विविध प्रकारको हुन्छ। र मैले अहिले यति मात्र भने कि हामीले यसलाई एकरूप धारणा निर्माण गर्नको निम्ति अन्तर्राष्ट्रिय स्तरमा पञ्चाङ्ग निर्णायक समिति पनि बनाएका छौँ। हामीले त्यो चाहिँ वर्षेनी क्यालेन्डर पनि निर्माण गर्छौँ। त्यो किनभने त्यो क्यालेन्डर भनेको तिथिमिति भनेको चाहिँ नेपालमा बस्ने तामाङको एउटा, सिक्किमको तामाङको अर्को हुँदैन, एउटै प्रकारको तिथिमिति भएको हुनाले सबै देशको विज्ञहरू सम्मिलित हामीले पञ्चाङ्ग निर्णायक समिति बनाएको छौँ। त्यसले चाहिँ गरेको निर्णयलाई हामीले तामाङहरूको आधिकारिक निर्णय मान्छौँ। त्यसकारणले विविध धारणाहरू त आइ नै रहेको हुन्छ। विविध धारणा आए पनि हामीले सोनाम लोछारलाई हामीले आधिकारिक तामाङहरूको लोछारको रूपमा मानेका छौँ र यसको तिथि मिति तय गर्न चाहिँ पञ्चाङ्ग निर्णायक समितिले नै त्यो गरिरहेको हुन्छ। र मैले अघि नै यहाँलाई के निवेदन गरेँ भने तामाङहरू चाहिँ एउटै प्रकारको सांस्कृतिक खास गरी चाहिँ एउटा भनौँ न लामा संस्कृति वा बोम्बो संस्कृति वा ताम्बा संस्कृति एउटै मात्र धारको संस्कृति नभएर यो तिनटै संस्कृतिको एउटा सुन्दर सम्मिश्रण चाहिँ तामाङ संस्कृति हो। तिनटै संस्कृति मिलेर बनेको तामाङको मौलिक संस्कृति हो। त्यसकारणले विभिन्न धारबाट विभिन्न कोणबाट अनेक तर्क वितर्कहरू आउन त सक्छ, तर यसलाई एकरूप धारणा निर्माण गर्ने चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषदले गर्छ। र यसलाई मैले धेरै विवादमा लानुभन्दा पनि हामीले बनाएको पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय नै हामीले संसारभरको तामाङहरूले मान्दै आइरहेका छौँ।
अन्तर्राष्ट्रिय तामाङ परिषदको चाहिँ एकरूपता धारणा चाहिँ कहिले आउँछ कि आइसकेको छ?
होइन, त्यो त आएन, किनभने त्यो कमिटीले क्यालेन्डर बनाउँछ, वर्षेनी बनाइरहन्छ, त्यो आइसकेपछि त्यही नै हाम्रो एकरूप धारणा हुन्छ। त्यसले नै तिथि सधैँ आइरहन्छ, वर्षेनी आइरहन्छ त्यो।
आइसकेको छ कि अनि बिचमा विवाद चाहिँ के कारणले हुन्छ?
होइन, त्यो त मैले अघि नै भनिसकेँ नि, समाजमा विभिन्न कोणहरू राख्ने समूहहरू हुन्छ। उहाँहरूले उहाँहरूको एउटै मात्र दृष्टिले हेर्दाखेरि त्यो जस्तो कि लामा प्र्याक्टिस गर्नेहरूले चाहिँ सम्बोटा लिपि नै हो भनेर आफ्नो बहस र तर्क राख्ने गर्दछ। त्यसलाई विकास गरेर जानुपर्छ भन्नेहरूले तामिकी लिपिलाई मानिरहेको हुन्छ। त्यसकारणले अब हाम्रो संस्कृति चाहिँ एउटै धारबाट बनेको संस्कृति छैन। मैले यहाँलाई अघि नै विविध प्रकारको तामाङ विविधतामा निर्माण भएको तामाङको आफ्नो मौलिक संस्कृति नै तामाङ संस्कृति हो। जस्तो कि हामीले कुनै कार्यक्रम गर्दाखेरि चाहिँ ताम्बाले चाहिँ साङसेरग्याम गर्ने होइन, लामाले मोलम गर्ने होइन, बोम्बोले यो चाहिँ अब चोख्याउने सेल्सी गर्ने गर्छौँ। एकै ठाउँमा तिनटै प्रकारको हाम्रो सांस्कृतिक विज्ञहरूले तिनटै तरिकाले चाहिँ त्यो एकै ठाउँमा जुन सांस्कृतिक गतिविधि मार्फत हाम्रो सांस्कृतिक सभ्यतालाई अगाडि बढाउने काम गर्छौँ। त्यसकारणले हाम्रो मात्र तामाङको मात्र यस्तो संस्कृति हो जो चाहिँ विविध संस्कृति, विशेष गरेर तिनवटा लामा, ताम्बा र बोम्बो मिलेर एउटा मौलिक प्रकारको सांस्कृतिक अभ्यास गरिरहेको हुन्छ। हामी एकअर्कामा द्वन्द्व गर्दैनौँ, मिलेर गर्छौँ र यसलाई कसरी जीवनमा, व्यवहारमा, अभ्यासमा ल्याउने भन्ने कुराहरू पनि छन्।
त्यसकारणले तामाङ यो संस्कृति चाहिँ एउटै धारको संस्कृति नभएर तिनवटा धारको, विशेष गरी लामा, ताम्बा, बुम्बो मिलेर बनेको एउटा विशिष्ट प्रकारको सुन्दर संस्कृति हो तामाङ।
अहिले हामी चाहिँ संस्कार संस्कृतिमा केन्द्रित भइरहँदा तामाङ समुदायको पहिचानको आन्दोलन कहाँ पुग्यो?
अब नेपाल, यो चाहिँ नेपालको सन्दर्भमा हो। विभिन्न देशमा तामाङहरूले आफ्नो तरिकाले राजनीतिक अधिकारहरू मागिरहेको हुन्छ, राजनीतिक अधिकारको निम्ति लडिरहेको हुन्छ। जस्तो कि नेपालको सन्दर्भमा हामीले चाहिँ तामसलिङ भनेका छौँ, हामीले तामसलिङ प्राप्तिको आन्दोलनलाई पहिचानको आन्दोलन भनिरहेका छौँ। यो सँगसँगै हामी यो समाजमा, यो देशमा एउटा स्वाभिमानी नागरिकको रूपमा चाहिँ राजनीतिक अधिकार अरू जात जाति सरह चाहिँ उपयोग गर्ने र त्यहाँको नागरिकको हैसियतले उपयोग गर्न पाउने कामको निम्ति, त्यो किसिमको व्यवस्थाको निम्ति नेपालमा हामीहरूले, नेपाली तामाङहरूले लडिरहेका हुन्छन्। र ठ्याक्कै भन्दाखेरि अहिले चाहिँ तामसलिङको आन्दोलन या पहिचानको आन्दोलन चाहिँ अलिकति अलमलमा परेको जस्तो देखिन्छ। एउटा समय चाहिँ राज्यको पुनर्संरचना गर्ने बेलामा तामसलिङ नामाकरण गर्नुपर्छ, यो चाहिँ हामीलाई समानुपातिक प्रतिनिधित्वको आधारमा राज्यमा चाहिँ समावेश हुन पाउनुपर्छ भन्ने विषयहरू, यो विषयहरू चाहिँ हामीले धर्मनिरपेक्षको कुरा त भइ नै हाल्यो होइन। यी कुराहरू उठान गरेर यी एजेन्डाहरूका साथ हामीले लडिरहेका थियौँ। त्यो सँगसँगै संविधान निर्माणको प्रक्रिया पनि सकियो र त्यस पश्चात पहिचानको आन्दोलनलाई कसरी लाने भन्ने विषयमा चाहिँ खास ठोस कदमहरू चाल्ने र त्यसलाई ठोस तरिकाले राजनीतिक मुद्दामा ढाल्ने र त्यसलाई हामीले एउटा आन्दोलनको रूपमा विकास गर्ने भन्ने विषयमा चाहिँ अहिले धेरै कामहरू गर्नुपर्ने हुन्छ र अहिले त्यो अलि अलमलमा जस्तै देखिन्छ।
गत चुनावी परिणामले त पहिचानलाई पुरै अस्वीकार गर्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
पुरानो तरिकाले हेर्ने हो भने पहिचानको आन्दोलन या पहिचान सकियो भन्न सकिन्छ पुरानो तरिकाले, किनभने जसले तामसलिङ भन्यो त्यो तामसलिङ या यो मुद्दाहरूमा काम गर्ने राजनीतिक दलहरू चाहिँ ले विजय प्राप्त गर्न नसक्दाखेरि यो मुद्दाहरू चाहिँ सकिएको जस्तो देखिन्छ। तर बेग्लै तरिकाले पहिचानको मुद्दा अगाडि आएको जस्तो देखिन्छ। जस्तो कि तपाईँको अहिले चाहिँ यो उत्पीडित जात जातिहरूले चाहिँ आफ्नो मुद्दाहरूमा मात्रै आफ्नो अधिकार खोजेन, आफ्नो नेतृत्वमा पनि आफ्नो अधिकार खोज्न थाल्यो। जस्तो कि तपाईँको विभिन्न ठाउँबाट तपाईँले पूर्वमा हेर्नु हो भने राई लिम्बूले आफ्नै नेतृत्व चाहिँ अगाडि बढाउने कामहरू गरेको छ। अब अघिल्लो चुनावहरूमा चाहिँ थारूहरूले आफ्नो नेतृत्व स्थापनाको निम्ति काम गरिरहेको देखिन्छ राजनीतिक स्तरमा र आफ्नो मत जाहेर गरेको पनि देखिन्छ। मधेसीहरूले त्यही हिसाबमा अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने नाममा, एजेन्डामा भन्दा पनि प्रधानमन्त्री बनाउने नाममा चाहिँ अहिले एकमत ले चाहिँ आफ्नो मत जाहेर गरेको देखिन्छ। र विभिन्न उत्पीडित जात जातिहरूले आफ्नो नेतृत्वमा पनि पहिचानको आन्दोलन जोड्न चाहेको जस्तो देखिन्छ। त्यसकारणले पहिचानको आन्दोलन अहिले चाहिँ नयाँ सन्दर्भमा नयाँ ढङ्गले जुन सेपिङ गर्नुपर्ने थियो त्यो गरेको जस्तो लाग्दैन र त्यसो गर्नुपर्ने अभिभारा चाहिँ छ अहिले। त्यसकारणले यो सकेको होइन, बेग्लै तरिकाले यो आन्दोलनको रूपहरू, एजेन्डाको रूपहरू बदलिएको जस्तो देखिन्छ। त्यसकारणले यो अहिले चाहिँ सकिएको भन्ने चाहिँ होइन।
अब अन्तर्राष्ट्रिय तामाङ परिषदको मुख्य एजेन्डाहरू चाहिँ के के रहेका छन्?
अब मैले यहाँलाई पहिले नै भनिसकेँ, यो मुख्य एजेन्डाहरूको चाहिँ हाम्रो साझा मुद्दाहरूमा साझा धारणा निर्माण गर्नको निम्ति काम गर्ने, हाम्रो जस्तो कि खास गरी यो सांस्कृतिक अधिकारको, भाषिक अधिकारको विषयहरूमा चाहिँ काम गर्ने र ती सन्दर्भमा चाहिँ हाम्रो एकरूप धारणा निर्माण गर्ने भन्ने कुरा नै हाम्रो मुख्य एजेन्डाहरू हुन्। त्यही नै कुराहरू हो अहिले।
अन्तर्राष्ट्रिय तामाङ परिषदले अहिलेसम्म कतिवटा देशसँग चाहिँ तामाङ संस्कार संस्कृतिबारे चाहिँ पुलको काम गर्दै आउनु भएको छ?
हाम्रो सदस्य संस्था चाहिँ 31वटा छ हैन, 31वटा सदस्य संस्था छ।
हजुर हजुर।
त्यसमा पनि हामीले 5वटा देशलाई चाहिँ स्थायी सदस्यको रूपमा मान्यता दिएका छौँ। नेपाल, भारत, बर्मा, भुटान र थाइल्यान्डलाई, जहाँ चाहिँ तामाङहरूको बसोबासको इतिहास करिब 200 वर्षभन्दा बढी छ। ती देशहरूलाई हामीले स्थायी सदस्यको रूपमा मान्यता दिएका छौँ र पछिल्लो समयमा चाहिँ त्यही देशहरूको नागरिकता लिएर बसोबास गरेको तर लामो बसोबासको इतिहास नभएको देशहरू अमेरिका, युरोपियन देशहरूलाई हामीले राष्ट्रिय सदस्यको रूपमा भनेका छौँ र प्रवासी अवस्थामा रहेका देशहरू जस्तो गल्फको देशहरू जो अस्थायी बसोबास गरिरहनु भएको छ उहाँहरूको निम्ति चाहिँ हामीले प्रवासी स्ट्याटसमा यो सम्बन्धन सदस्य पनि भन्न सक्छौँ गरेर सबै गरेर 31वटा देशहरूमा हामीले सदस्य विस्तार गरेका छौँ।
त्यहाँ रहेको जुन सदस्यहरूले चाहिँ कस्तो खालको चाहिँ कार्य गर्दै आउनु भएको छ? अन्तर्राष्ट्रिय परिषदले गर्ने काम छुट्टै भयो, उहाँहरूले चाहिँ कस्तो खालको गर्नुहुन्छ?
उहाँहरूको आफ्नो देशीय मुद्दाहरू हुन्छन्। जस्तो नेपालमा के हुन्छ भने नेपालको आफ्नै मुद्दाहरू छन्, अघि भनेको जस्तै ताम्सलिङको मुद्दा हो, राजनीतिक अधिकारको मुद्दा भयो। जस्तो कि तपाईँले इन्डियामा हेर्नुभयो भने चाहिँ गोर्खा लाइनको मुद्दामा चाहिँ तामाङहरूले नै नेतृत्व गरिरहेको देखिन्छ। जस्तो कि तपाईँ त्यो बेलाको चाहिँ सुभाष घिसिङहरू चाहिँ लागिराख्नु भएको थियो, उहाँले नेतृत्व गर्नुभएको थियो। त्यस्तै चाहिँ सिक्किममा चाहिँ हाम्रो पिएस गोलेज्यूहरू अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ।
हजुर।
राजनीतिक तरिकाले ती देशहरूमा चाहिँ आफ्नो अधिकारहरू इन्जोय गर्ने र थप अधिकार प्राप्त गर्नको निम्ति आफ्नो तरिकाले लागिरहेको हुन्छ। जस्तो नेपालको सन्दर्भमा चाहिँ भाषाहरूलाई यो चाहिँ सरकारी तहमा स्थापित गर्ने सन्दर्भमा के गर्ने भनेर चाहिँ यहाँको तामाङ घिदुङहरू लागिराख्नु भएको छ र तामाङहरूलाई चाहिँ राजनीतिक अधिकार प्राप्त गर्नको निम्ति विभिन्न तरिकाले लागिरहेको हुन्छ। त्यसकारणले सम्बन्धित देशको एउटा चाहिँ अन्तर्राष्ट्रिय मुद्दा हुन्छ, त्यो साझा मुद्दा हुन्छ। अघि नै भने नि भाषा, लिपि, हाम्रो संस्कृतिको विषयहरू चाहिँ त्यो साझा विषय बन्यो, साझा विषय हो। तर चाहिँ सम्बन्धित देशको राजनीतिक अधिकारको विषयहरू चाहिँ सम्बन्धित देशको आफ्नो देशको आफ्नो मुद्दा हुन्छ। जस्तो कि तपाईँ युरोप अमेरिकातिर जानुभयो भने चाहिँ त्यहाँ चाहिँ हामी सीमान्तकृत असाध्यै सानो सङ्ख्यामा हुन्छौँ र यो अप्रवासी एउटा अधिकार कसरी प्राप्त गर्न सक्छ, सानो समूहले गर्न सक्छ भन्ने सन्दर्भमा त्यहाँको तामाङहरूले लडिराख्नुपर्ने हुन्छ। त्यसकारण विभिन्न देशको आफ्नो आफ्नो प्रकारको एजेन्डाहरू पनि छँदैछ र साझा एजेन्डाहरूमा चाहिँ हामी साझा तरिकाले काम गर्छौँ।
अघि तपाईँले 31वटा देशमा चाहिँ पुलको कार्य गर्दै आउनुभएको छ भन्नुभयो। अब बाँकी देशमा चाहिँ पुलको कार्य गर्नको लागि चाहिँ कस्तो कार्य भइरहेको छ तामाङ अन्तर्राष्ट्रिय परिषदबाट?
अब हाम्रो सदस्य संस्थाहरू चाहिँ अहिले विस्तार भइरहेको सन्दर्भ छ। विभिन्न देशहरूमा तामाङहरू विस्तार हुने, जस्तो कि अब बङ्गलादेशमा पनि 800 जना तामाङ छ भन्ने डेटा हामीलाई प्राप्त छ र त्यो चाहिँ हाम्रो राज्यको सीमाङ्कन हुनुभन्दा पूर्व नै त्यहाँ बसोबासको इतिहास छ। ती देशहरूमा पनि हामीले कसरी जोड्ने भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ। र जस्तो कि मलेसिया भन्ने देशहरूमा पनि यो दोस्रो विश्वयुद्ध ताका चाहिँ धेरै तामाङहरू त्यहाँ पुगेको र नेपालीहरू पुगेको सँगसँगै तामाङहरू पनि पुगेको भन्ने छ र त्यहाँ बसोबास गर्ने मलेसियन तामाङहरूसँग पनि कसरी काम गर्ने भन्ने विषयहरू छँदैछ। त्यसकारणले हामीले यसलाई विस्तार गर्ने र प्रवासी तामाङहरूको पनि विभिन्न देशमा कामहरू चाहिँ हामीले खोलिरहेको छ, अवसरहरू खोलिरहेको छ। त्यस सन्दर्भमा पनि धेरै देशहरूमा फैलिएको विषयहरू पनि छ र त्यो कुराहरूलाई चाहिँ हामीले कसरी सम्बोधन गर्दै जाने भन्ने कुरा चाहिँ अहिले हामी छलफल गर्दै र हामीले जे सकेको छ त्यो कामहरू गर्दै अगाडि बढिरहेको।
अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ विश्वको जुनसुकै देशमा चाहिँ तामाङ जाति कतिजना छ भन्ने तथ्य पनि निकाल्छ कि के गर्छ?
त्यो चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले निकालिरहेको छ। सम्बन्धित देशको संस्थाहरूसँग पनि हामी कोअर्डिनेट गर्छौँ र उहाँहरूले पनि हामीलाई उपलब्ध गराउनु भएको छ र विभिन्न देशमा रहेको त्यहाँको सरकारी डेटा, त्यो सम्बन्धित देशको चाहिँ विभिन्न सङ्घ संस्थाहरू जस्तो प्रवासको सन्दर्भमा एनआरएनसँग हाम्रो तामाङ सङ्घ संस्थाहरूसँग चाहिँ त्यस्तो डाटाहरू एक्चुअल डाटा नभए पनि एउटा करिब करिब त्यो डाटाहरू चाहिँ हुन्छ र उहाँहरूबाटै हामीले लिने हुन्छ।
अघि तपाईँले भन्नुभयो तामाङ घेदुङ र अन्तर्राष्ट्रिय तामाङ परिषद भन्नुभयो हैन, त्यो दुईजनाको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
होइन, नेपाल तामाङ घेदुङ भनेको चाहिँ नेपालको तामाङहरूको संस्था, साझा संस्था भयो। नेपाल स्थित अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्य संस्था, स्थायी सदस्य संस्था चाहिँ नेपाल तामाङ घेदुङ हो। त्यसकारणले नेपाल तामाङ घेदुङ र इन्डियामा रहेको अखिल भारतीय तामाङ बौद्ध सङ्घ बिचमा कुनै विषयमा छलफल चलाउनु पर्यो र एउटा कुनै साझा तरिकाले काम गर्नु पर्यो भने त्यो पुलको काम चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषदले गर्छ। विभिन्न देशमा विभिन्न संस्थाहरू विभिन्न देशमा आफ्नो संस्था रहन्छ, हुने हुन्छ। ती संस्थाहरूमध्ये नेपालमा रहेको नेपाल स्थित तामाङहरूको चाहिँ राष्ट्रिय संस्था, यसलाई चाहिँ हामीले स्थायी सदस्य संस्था भनेको छ र यहाँको स्ट्याटस चाहिँ राष्ट्रिय संस्था हो नेपालभित्रको चाहिँ। र अन्तर्राष्ट्रिय तामाङ परिषदको वैधानिक सदस्यको हैसियत चाहिँ स्थायी सदस्य वा संस्थापक सदस्य तामाङ घेदुङको पहलमा 2002मा तामाङ घेदुङ, अखिल भारतीय तामाङ बौद्ध सङ्घ लगायत विभिन्न देशको आठवटा संस्थाहरूको साझा पहलमा निर्माण भएको संस्था चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषद हो। त्यसकारण यसले चाहिँ यो यसको चाहिँ सदस्यहरू संस्था हुन्छ, विभिन्न देशमा यसको सदस्य संस्थाहरू हुन्छ। नेपालमा चाहिँ नेपाल तामाङ घेदुङ छ।
आम तामाङहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हामीले यो तामाङको दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामी विभिन्न कारणले विभिन्न देशहरूको नागरिक पनि हुन्छौँ, विभिन्न देशहरूमा फैलिरहेको पनि हुन्छ र यसो भए पनि यो चाहिँ अहिले हाम्रो यो दुनियाँ चाहिँ एउटा बहुसांस्कृतिक दुनियाँ छ। संसारमा एउटै प्रकारको संस्कार संस्कृति भएको देशहरू थोरै देश हुन्छ। जहाँ जहाँ हामी पुग्छौँ हामी बहुसांस्कृतिक समाजमा बस्नुपर्ने हुन्छ र त्यस्तो बहुसांस्कृतिक समाजमा चाहिँ हामीले एउटा शान्तिपूर्ण सहअस्तित्वको साथ बाँच्नको निम्ति हामीले हाम्रो पहिचान, हाम्रो सांस्कृतिक धार्मिक मूल्य मान्यताहरूलाई चाहिँ जोगाइराख्ने र त्यसलाई आफ्नो जीवन बनाउनको निम्ति चाहिँ सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हाम्रो पहिलो काम चाहिँ त्यही काम भएको हुनाले त्यस अर्थमा हामीले संसारमा जुनसुकै ठाउँमा रहे पनि आफ्नो संस्कार संस्कृति धर्म भाषा चाहिँ नभुलिकन हामी एउटा स्वाभिमानी नागरिकको हैसियतले रहनको निम्ति आफ्नो ठाउँबाट प्रयास गरौँ भन्ने नै हो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तामाङ जातिको मुद्दालाई माथि उठाउन चाहिँ सरकारले कस्तो खालको कार्य गर्यो भने चाहिँ तामाङ जातिको मुद्दालाई चाहिँ माथि उठाउन सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, तामाङको अब स्पेसिफिक तामाङको मात्रै मुद्दाको सन्दर्भमा चाहिँ तामाङको आफ्नै मुद्दाहरू छन्, जस्तो भाषा संस्कृति, अब तामाङलाई चिनाउने विषयहरू हुन्। यो सँगसँगै तामाङहरूले चाहिँ एउटा नागरिकको हैसियतले उसको राजनीतिक अधिकार सँगसँगै आर्थिक अधिकार पनि अहिले चाहिँ नेपालमा मात्र नभएर संसारभरि एउटा आर्थिक समृद्धिको विषयहरू उठिरहेको छ। ती विषयहरूमा पनि तामाङ जनतालाई पनि सँगसँगै लाने प्रकारको अहिले समृद्धिको विषय, देश निर्माणको विषय, विकासको सन्दर्भमा, यो सबै सन्दर्भमा चाहिँ अरू जातिहरू समान हैसियतमा चाहिँ यो सबै प्रक्रियामा सहभागी हुने गरी चाहिँ सबै देशको सरकारहरूले, नेपालको सरकारहरूले पनि तामाङलाई अगाडि बढाउँदै लानुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो अहिले।
हस् त, यति कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्टिन्छौँ।
धन्यवाद, तपाईँले यो जुन मौका दिनुभयो त्यस मौकाको निम्ति तपाईँलाई धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामा तामाङसँग छलफल गर्यौँ। अर्को श्रृङ्खलामा अर्को कुनै एकजना विशेष व्यक्तित्वको साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।